आज चाहिँ मैले हजुरलाई हाम्रो घरको छतमा करेसाबारी पापाले बनाउनु छ, त्यसो मैले देखाउने गएको छु कसरी हामीले आफ्नो घरको छतमा पनि खेती मतलब सब्जीहरू उब्जाएर खान सकिन्छ। मैले उही हजुरहरूलाई सो गर्न सक्छु। सो let's हुन्छ। पापाले चाहिँ सब्जीमा पानी होइन, सधैँ यसलाई स्याहार्छु हुन्छ, जसरी बच्चालाई दिन्छ त्यसरी गर्नुहुन्छ, किनभने पापालाई सब्जीमा थोडा इन्ट्रेस्ट छ नि त। सो सिमी पनि कस्तो मजाले फुल खेली भएछ। यो वाला साग सिमी हो कि त्यो वाला हो मम्मी? यो वाला हो फुल खेलेको? यो गुलाबी फुल खेलेको चाहिँ साग सिमी हो मम्मी? कुन चाहिँ हो बिन्स? ए साग पनि गोडे सिरार हुन्छ। सागको बिचबिचमा फेरि लसुन हो
के के?
हजुर।
के के?
हाम्रो बाजेले चाहिँ सागबारीमा आज लसुन पनि लाउनु भएको छ। बैगन पनि फल्न राख्नु भन्ने मा पानी हाल्नु भएको छ। त्यसले फेर्छ नि। भेन्डा पनि फुल फुल्न लागेको रहेछ के हो? हेर्नु न मम्मी, हजुरले फेरि हेर्नुहोस् मैले साग रोपेको छु, नेपाली साग सबै खान आउनु होला भन्नु न। अस्ति नै म खिच्न आएको थिएँ, पुरै उ रहेछ कि कतै पात कतै पात नभएको। साग रोप्नुहुन्छ बुढीले बिचरा आएर पानी हाल्नुहुन्छ। पापाले रोप्नु भएको क्यारी मम्मी आएर सधैँ रेखदेख गर्नुहुन्छ। हामी चाहिँ अलि ठस्स पऱ्यो मुस्कान दसैँको उसमा नभनेको पनि किन भन्ने किन भन्ने। अच्छा त्यही होला हो साग सिमी, त्यो हजुरलाई मनपर्ने बिन्स भनेको त्यही होइन?
यो हो, यो हो कि भनेको कुन हो? झ्याब्रेवाला हो यो होला, झ्याब्रेवाला त यो यता त के खाएको।
छ्यामाले लिएर आउनुभएको जस्तो।
होइन, अलगै छ है पात। त्यो छ अलगै, त्यो चिल्लो बराबर।
त्यही त, त्यो अलग्गै राम्रो रहेछ। त्यो पर पनि कसरी हामीले सब्जीहरू लगाएर खान सकिन्छ होइन, स्पेसल्ली चाहिँ नेपाली साग लगाउनु भएको छ। सो नेपालीको साग सिमी लगाउनु भएको छ हाम्रो पापाले। सक्नुहुन्छ पापाले चाहिँ सब्जीमा पानी होइन, सधैँ यसलाई स्याहार्छु हुन्छ, जसरी बच्चालाई दिन्छ त्यसरी नै गर्नुपर्छ, सधैँ पनि गर्नुहुन्छ। भएको चाहिँ यो चाहिँ साग सिमी हो, यो पनि अलिकति ठुलो भइसकेको छ होइन। यो चाहिँ भेन्डा हो। यो चाहिँ नेपाली साग सबै नेपालीहरूको एकदम फेभरेट। हामी इन्डियामा भए पनि पापाले चाहिँ यहाँ एकदम मेहनतको साथ रेडी गर्नुभएको छ। यसमा चाहिँ हाम्रो मम्मीले अलिकति सजावट गर्नुभएको छ। यो त बुढो भइएन र मम्मी? अब हो होइन, अलिकति आफ्नो नेपालीपन भनेपछि नेपाली चिज भनेपछि अलग्गै महत्त्व माया हुन्छ नि त। सो त्यही भएर चाहिँ हाम्रो पापाले अलिकति यो साग लगाउनु भएको छ। साग चाहिँ हाम्रो घरको सबैजनाको फेभरेट हो। हजुरहरूको चाहिँ कस्तो लाग्छ होइन, आफ्नो आफ्नो चोइस हो। हाम्रो मम्मीले चाहिँ सधैँ यसलाई मिहिनेत गर्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो अलिअलि फुल पनि लागेको छ। यो चाहिँ लेमन टी हो हाम्रो घरको होइन। यो चाहिँ नेपालको असारे भन्छ मम्मी यसलाई, असारे हो कि के भन्छ? असुरो कि असारे? असारे। यता चाहिँ कडी पत्ता भन्छ है यसलाई। यो बेसार कहिले हो हामीले टिप्ने? तलबाट। अब यो कहिले हो त्यसलाई उगाउने बेला?
कहाँ चाहिँ अचारै मसिन।
यति नै थियो कि मिहिनेत गऱ्यो भने होइन, हरेक चिजको एक न एक दिन सफलता धेरै चाँडो हो, हामीलाई मिल्छै मिल्छ होइन। सबै के गर्नु साथी, आफ्नो नेपाली भनेपछि अलग्गै हुन्छ होइन। अब नेपाली चिज भनेपछि अलग्गै महत्त्व अलग्गै माया हुन्छ नि त, सबै करेसा भएर पनि होला होइन।